ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
बुबा आमा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। र आज म फेरि यही असार महिनाको मासिक राशिफलमा हामीले मकर राशि लिएका छौँ। मकर राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनामा तपाईँका ग्रह गोचरहरू के कस्ता रहन्छन्? धेरै ग्रहहरूले राशि परिवर्तन गर्दैछन्, एक ठाउँबाट अर्को ठाउँमा जाँदैछन्, कोही शत्रु राशिमा कोही मित्र राशिमा गोचर हुँदैछन्, कोही अस्त हुँदैछन्, कोही उदय हुँदैछन्। यो विभिन्न परिस्थितिमा तपाईँको विशेष गरेर मकर राशिका व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावमा यहाँहरूका लागि कस्तो छ यो सम्पूर्ण जानकारीहरू लिएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज हामीले विशेष गरेर सूर्य तपाईँको अष्टमेश भएर तपाईँको षष्ठौँ स्थानमा तपाईँको सूर्य सङ्क्रान्ति परेको छ। सूर्य मिथुन राशिको षष्ठम भावमा गोचर गर्दै हुनुहुन्छ। शुक्र र बुध पनि तपाईँको षष्ठम भावमा सूर्यको साथसाथ गोचर गर्नेछन्। शत्रु नाशको योग बनेको छ। शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ, मुद्दा मामिलामाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। सूर्य अत्यन्त ऊर्जाकारक ग्रह हुन्। मकर राशिमा तपाईँको षष्ठम स्थानमा रहँदाखेरि अप्रिय विपरीत राजको योग र बुधात्य योग निर्माण गरेको छ। दुई दुईवटा राजयोगको निर्माण भएका छन्। यहाँ अर्को कुरा तपाईँको लागि कुनै पनि शत्रुको ईर्ष्या राख्नेहरू, डाहा गर्नेहरू, शत्रु आफै किनारा लाग्नेछन्, शत्रुको नाश हुनेछ। जस्तो सुकै मुद्दा मामिलामा पनि तपाईँको विजय प्राप्ति मकर राशिका व्यक्तित्वहरूका लागि रहेको छ। पैतृक सम्पत्ति, अप्रियसित लाभहरू, लटरी, भाग्यचिट्टाको योगहरू, फसेको पैसा, रोकिएको पैसाहरू समेत लाभ उठाउन सकिने अत्यन्त प्रबल योगहरू रहेको देखिन्छ। यो बेला तपाईँको भाग्यको साथ अपार रूपमा प्राप्त गर्न सक्नुहुनेछ। करियरको हिसाबले जागिर पेसामा परिवर्तन, विभाग स्थानान्तरको सामना गर्नुपर्ने हुन सक्छ। भाग्यले तपाईँलाई निकै साथ दिन सक्ने देखिएको छ। समग्र तपाईँको लागि धेरै खुसी आर्जन गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नुपर्ने पनि हुन सक्छ। फेरि व्यापार व्यवसाय गर्दाखेरि आवेशमा, रिसमा आएर कुनै कार्यहरू नगर्नुहोला। प्रतिस्पर्धामाथि प्रतिस्पर्धाहरूको सामना गर्नुपर्ने देखिन्छ, तर अवश्य पनि विजय तपाईँको रहेको छ। फेरि पनि लेनदेनको कारोबार गर्दा कागजी कानुनी रूपमा गरेको राम्रो हुनेछ। आर्थिक मोर्चाको हिसाबले कुरा गर्ने हो भने तपाईँको प्राप्त पैसा यहाँ हासिल गर्न सक्नुहुन्छ। तपाईँले परिवारको लागि केही पैसा खर्च गर्न सक्ने देखिन्छ। विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरूका लागि मकर राशिका लागि 2081 साल असार महिना भोलि शुभ रहनेछ। खर्च पनि हुनेछ, शुभ कार्यमा पनि खर्च गरिनेछ, ऋण लिने अवस्थामा पनि पुग्न सक्ने देखिएको छ। सम्बन्धको कुरा गर्दा प्रियजनसँग, पार्टनरसिपसँगको सम्बन्धमा केही विवादहरूका योगहरू हुन सक्छन् र यसै गरी तपाईँको कुनै उनीहरूसँगको केही विवाहको लागि जो पर्खिरहनु अभावित व्यक्तिहरूका लागि भने तपाईँको लागि शुभ समय रहेको देखिन्छ। आत्तिएर आवेशमा हतारमा कुनै निर्णय नलिनु होला। स्वास्थ्यको हिसाबले तपाईँलाई अलिकति पेटसँग सम्बन्धित काँधको समस्याहरू, यी अलिकति नसासँग सम्बन्धित, पेटका तान्त्रिक समस्या सम्बन्धित केही कमी कमजोरी, क्षमताको कारणले प्रतिस्पर्धाको क्षमताको कमी हुने भएका कारणले अलिकति धैर्यता राख्नु अति आवश्यक छ। दैनिक रूपमा शनि ग्रहको मन्त्र, हवन आदि गराउँदा सुफलको परिणाम प्राप्ति हुनेछ र सूर्यनारायण भगवानको ध्यान गर्नुहोला, पक्कै पनि तपाईँको सफलता अवश्य मिल्नेछ। वहीँ बुध ग्रहले समेत तपाईँको षष्ठम भावमा राशिमा गोचर गरेका छन्। मिथुन राशिमा सूर्यको साथ साथमा मकर राशिका व्यक्तित्वहरूका लागि बुध षष्ठौँ र नवौँ स्थानका मालिक भएर षष्ठौँ स्थानमा गोचर गर्नु भनेको तपाईँलाई अत्यधिक खर्च चाहिँ गराइदिनेछ। सातौँ दृष्टि विदेश भावमा, खर्च भावमा परेको छ। विदेश बसेर काम गर्नेहरू र विदेशमा रहनुहुनेहरूलाई राम्रो प्रतिफल दिनेछ। यस दौरानमा तपाईँको लागि विदेशी संस्था या विदेशबाट लाभ प्राप्ति गर्ने अवसर प्रदान गरिदिनेछ। मिथुन राशिमा गोचर गरेको बुधले चाहिँ चल अचल सम्पत्तिमा केही थोरै ऋणको वृद्धि गरिदिन सक्छ। यदि कसैलाई पैसा दिनुभयो भने त्यो पैसा फिर्ता हुन अलिकति गाह्रो छ। यो बेलामा अलिकति सोचेर कारोबार गर्नुहोला। करियर, व्यापार व्यवसायमा बुधले चाहिँ नोकरीमा तपाईँलाई पदोन्नति, समाजसेवा, प्राइभेट जागिर, मूल्यवान अवसरहरू तपाईँको लागि अलिकति कमजोर बनाउन सक्छ। यस क्षेत्रमा काम गर्दा नोकरी बदल्ने सोच विचार पनि आउन सक्ने सम्भावना रहेका छन्। हरेक कुराहरूको राम्रोसँग मूल्य गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको प्रतिस्पर्धाको सामना गर्नुपर्ने तपाईँको लागि कुनै खतरा भन्दा कम देखिएको छैन र यस कारणले बुध र सूर्य तपाईँको लागि शत्रुमाथि विजय प्राप्ति गराए पनि आर्थिक पक्षमा डामाडोल बनाउन सक्छ। आर्थिक हिसाबले तपाईँले ऋण लिनुपर्ने अवस्था बनाउन सक्छ। जीवनमा धनको कमी गराउन सक्छ। इष्टमित्रप्रति आफन्तमा तपाईँको तालमेल एकदमै राम्रो बनाइराख्नुपर्ने हुन्छ। आवेशमा, रिसमा आत्तिएर हतारिएर गरेका कार्यहरूमा असफलता तपाईँले झेल्नुपर्ने हुन सक्छ। यसका कारणले यस दौरानमा सन्दर्भमा तपाईँका घुँडाका खुट्टाका समस्याहरू, नसाका समस्याहरू हुन सक्छन्। हनुमानजीको योग्य हवन गराउँदा, हनुमानजीको मन्त्र गर्दा, हनुमान चालिसाको पाठ गर्दा तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। विशेष गरेर हनुमानको लागि अझ शनिबारको दिनमा हनुमानजीको हवन गराउनुहोला, यसले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। अब वहीँ तपाईँको मकर राशिका व्यक्तित्वहरूका लागि शुक्र ग्रहले पनि षष्ठम स्थानमा तपाईँको बुधको घरमा गोचर गरेको छ। यो बेला चाहिँ तपाईँको लागि शुक्र पाँचौँ र दशौँ घरको समय भएर चन्द्रमाको सन्दर्भमा तपाईँको षष्ठौँ घरमा गोचर गरिरहेको छ। तपाईँको राशिबाट चन्द्र राशिबाट षष्ठौँ स्थानमा गोचर गर्ने शुक्रले तपाईँको भविष्यको बारेमा चिन्तित बनाउन सक्छ र केही अप्ठ्यारो परिस्थिति पार्न सक्ने सम्भावना धेरै छन्। यो समयमा एकाग्रतामा कमी हुन सक्ने योगहरू धेरै देखाएको छ। अलिकति आफूलाई योगा, ध्यान, मेडिटेसनद्वारा अगाडि बढ्ने कोसिस गर्नुहोला। करियरको हिसाबले तपाईँको सन्तुष्टि, अशान्तिको कमीको कारण जागिरमा परिवर्तन गर्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। व्यापार र व्यवसायमा कुनै लापरवाही, प्रतिस्पर्धामा ठुलो केही समस्याहरू, घाटा बेहोर्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। आर्थिक हिसाबले पनि हामीले हेर्ने हो भने तपाईँको छोराछोरीका लागि पैसा खर्च गराउनु पर्ने स्थिति हुन सक्छ। शुक्रले चाहिँ तपाईँलाई अलिकति घाटा बेहोर्नु पर्ने अवस्था हुन सक्छ। जीवनसाथीसँगको विश्वासको कमी हुन सक्छ। शङ्कापद कुराहरू बढी उत्पन्न हुन सक्छन्। वाद विवादको अप्ठ्यारो परिस्थितिहरू हुन सक्छ। स्वास्थ्यको विषयमा तपाईँलाई तनाव र तान्त्रिक सम्बन्धी पीडाको समस्या हुने भएका कारणले गर्दाखेरि शनिबारको दिनमा काल भैरवको योग्य हवन गराउँदा तपाईँलाई राम्रो प्रतिफल परिणाम, हनुमानजीको आराधना गर्दा यसले चाहिँ तपाईँका समस्याहरू अन्त हुनेछन्। देवगुरु बृहस्पति उदय हुँदा मकर राशिका व्यक्तिलाई तपाईँको बृहस्पति तेस्रो र बाह्रौँ घरको समय भएर पाँचौँ घरमा उदय हुँदैछन्। अब यसले पाँचौँ घरमा भविष्यको चिन्ता, सन्तानको चिन्तासँग सम्बन्धितको तपाईँले सामना गर्नुपर्ने हुनसक्छ। रिलेसनसँग सम्बन्धित समस्याहरू हुन सक्छन्। वृष राशिमा बृहस्पतिको उदय भविष्यका लागि अलिकति चिन्ताजनक मकर राशिलाई देखिएको छ, सामना गर्नुपर्ने हुन्छ। जागिर, पेसा, व्यापार व्यवसायमा उच्च परिवर्तनको दबाव जस्ता परिस्थितिहरू, बाधा अप्ठ्यारोमा परेर काम छोड्नुपर्ने, अरूको टचरले गर्दा काम छोड्नुपर्ने, कर्मचारीका टचरले गर्दा काम छोड्नुपर्ने, स्थान परिवर्तन गर्नुपर्ने, काममा मन नलाग्ने विभिन्न कारणहरू बन्न सक्छन् मकर राशिका व्यक्तित्वहरूका लागि। असार महिनाभरि अलिकति टचर बढी हुने, उच्च व्यक्तिको दबावहरू हुने, कर्मचारीको दबावहरू हुन सक्ने योगहरू रहेका छन्। व्यापार व्यवसायको क्षेत्रमा सन्दर्भमा तपाईँलाई केही लाभ अवसर मिले तापनि तपाईँले अलिकति धैर्य धारण गर्न नसकेमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ तपाईँको आर्थिक बीचमा घाटा बेहोर्नुपर्ने देखिन्छ, कम अवसर देखिएको छ। अन्तमा गएर स्वास्थ्यमा पनि बच्चाको लागि, पैसाको लागि स्वास्थ्य खर्च गर्नुपर्ने अलिकति बढी देखिन्छ। यसमा भगवान रुद्रको योग्य हवन गराउँदा दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्दा जस्तोसुकै परिस्थितिबाट बाहिर निस्कन सक्नुहुन्छ। अन्तमा गएर मङ्गल ग्रहले समेत तपाईँको लागि मेष राशिमा गोचर गरिरहनु भएको छ। मङ्गल ग्रह चौथो र 11औं घरको समय भएर तपाईँको चौथो घरमा आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ। मङ्गलको गोचरले सुख सुविधाको अभावलाई पारिवारिक मामिलामा समस्याको सामना गर्नुपर्ने मकर राशिलाई देखाएको छ। रोजगारी, व्यापार व्यवसायका काममा थप असन्तुष्टिको कमी बढाउन सक्छ र काममा समस्याहरू उत्पन्न गराउन सक्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर निर्णय गर्दाखेरि घाटा हुन सक्छ। यस कारणले गर्दा अलिकति पेसा, व्यापार व्यवसायमा तपाईँले कुनै पनि काम गर्दा कष्ट भोग्नुपर्ने अभावहरू देखिएको छ। यसमा सोच विचार गरेर कामहरू गर्नुहोला, नआत्तिनुहोला, हतारमा निर्णय नलिनुहोला। आर्थिक हिसाबले आफ्नो व्यापार व्यवसाय पारिवारिक बिचमा घाटा हुन सक्ने देखिन्छ। सम्बन्धको कुरा गर्दा पारिवारिक जीवनमा समस्या, जीवनसाथीसँगको सम्बन्धमा केही समस्याहरू उत्पन्न हुन सक्ने देखिएका छन्। विचार गरेर कामहरू गर्नुहोला, धैर्य धारण गरेर काम गर्नुहोला। रोग प्रतिरोध क्षमताको केही कमी, जीवनमा केही अप्ठ्यारा परिस्थितिहरू, आमाको स्वास्थ्यलाई अलिकति असर गर्न सक्ने योगहरू पनि छन्। पैसा खर्च गर्नुपर्ने हुन्छ, जसका कारणले गर्दा मकर राशिका व्यक्तित्वहरूलाई धेरै उतार चढावहरू आर्थिक पक्षलाई लिएर र पैसासँग सम्बन्धित समस्याहरू लिएर बढी हुन सक्ने देखिन्छ। स्वास्थ्य पनि तपाईँको लागि लगभग धेरै नै नराम्रो देखिएको छ। शनिबारको दिनमा शनि ग्रहकै पूजा हवन, काल भैरव रुद्रको हवन आदि गराउँदाखेरि तपाईँलाई सफलता मिल्नेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला।